म अहिले 17 वर्षकी छु र कक्षा 11मा पढ्छु। मलाई 13 वर्ष हुँदा महिनावारी भएको। म घर नजिकैको गोठमा बस्नु पर्यो। त्यहाँ एकदमै जाडो हुन्थ्यो। मलाई दुध दही खान दिँदैनथे। मैले दुध दही खायो भने भैँसीलाई गाह्रो हुन्छ भनेका थिए। मलाई यो उहिलेदेखिको चलन हो भनेर बाहिर बस्न बाध्य बनाइयो। मेरो घरमा हजुरबुवा हजुरआमा हुनुहुन्छ। उहाँहरू छाउपडी बार्नुहुन्छ भन्नुहुन्छ र म अहिले पनि छाउगोठमा नै बस्छु।
म 15 वर्षकी भएँ। अहिले कक्षा 9 मा पढ्छु। म 14 वर्षको हुँदा पिरियड सुरु भयो। मलाई छाउगोठमा पठाउनु त भएन, मलाई छुट्टै कोठामा राख्नुभयो। मलाई पूजाआजा गर्न मन्दिर जान दिनु भएन। म दुध दही पनि खाँदिन। अरूले मलाई यहाँ नजाऊ छोइन्छ भन्दा नराम्रो लाग्छ, अपमान गरे जस्तो लाग्छ। यस्तो कुरा मलाई सुन्नु नपरे, भोग्नु नपरे हुन्थ्यो जस्तो लाग्छ।
म 43 वर्षकी भएँ। मेरा 3 छोरी छन्। यी 3 छोरी जन्मदा सबै बेलामा म गोठमा बसे। मेरा घरका मान्छे र समाजका डरले हामी महिनावारी हुँदा पनि घरमा बस्न सक्दैनौँ। एकचोटि असारको रातमा पानी परेको बेलामा मेरो महिनावारी सुरु भयो। छिमेकीको छाउघरमा ठाउँ थिएन। मेरो घर सानो छ। म एक्लै राति छाता ओढेर बसे। म उभिएको ठाउँबाट सर्प गयो। मलाई डर लाग्यो। मेरो श्रीमानले घरभित्र बोलाए त म जान्थे भन्ने सोचे, तर उहाँले बोलाउनु भएन। त्यो रात सम्झँदा मलाई अझै पनि डर लाग्छ।
यी पीडाका कथा हुन् छाउपडी किशोरी तथा महिलाका पीडाका यी कथा बटुलेको हो राष्ट्रिय मानवाधिकार आयोगले। गएको पुस 5 गते दैलेख र 8 गते अछाममा भएका सार्वजनिक सुनवाईमा किशोरीदेखि महिलाले सुनाएका पीडालाई आयोगले प्रतिवेदन मार्फत शुक्रबार सार्वजनिक गरेको हो, जसले आजका दिनसम्म पनि छाउपडीको समस्या कति छ भन्ने कुरा प्रष्ट झल्काउँछ। यति मात्र होइन, पीडाका यी कुरा बटुल्न आयोगलाई भने निकै गाह्रो भयो।
हामीले माइक दिएर टाढा राखेर उहाँहरूको भोइस मात्रै त्यहाँ राख्दाखेरि त्यो सार्वजनिक सुनवाईमा बसेका व्यक्तिहरू बाहिर यो कहाँबाट आवाज आयो, कुन चाहिँ रेकर्ड प्ले भयो भन्दाखेरि लोकल लेभलका लिडरहरू बाहिर त्यो कम्पाउन्डको चारैतिर घुमेर आउनुभयो, को बोल्दैछ, यो भोइस मैले आइडेन्टिफाई गर्न सक्छु कि सक्दिनँ, त्यो सम्मको थ्रेट थियो कि।
आयोगले प्रतिवेदनमा स्थलगत रूपमा छाउपडी कुप्रथाको अवलोकन र त्यहाँका घटना अध्ययन गरेपछि सरकार र सरोकारवाला अन्य निकायलाई सुझाव दिएको छ। कानुनले व्यवस्था गरेका प्रावधानको प्रभावकारी कार्यान्वयन गर्ने लगायत 6वटा बुँदा समेटिएको सुझावमा सेनेटरी प्याडमा भन्सार तथा राजस्व छुटदेखि माध्यमिक तहको पाठ्यक्रममा छाउपडीको विषय समेट्ने सम्मका कुरा छन्। सर्वोच्च अदालतको आदेश बमोजिम नेपाल सरकारले विक्रमसम्म 2063 सालमा नै छाउपडी प्रथालाई कुरीति भनेर घोषणा गरिसकेको छ। नयाँ मुलुकी अपराध संहिता ऐन 2074ले पनि छाउपडी प्रथालाई भेदभाव तथा अपमानजन्य व्यवहार सम्बन्धी कसुरका रूपमा लिएको छ। तर पनि पाप र पुण्यको नाममा छाउपडी अझै कायम छ। तर 21औं शताब्दीको यो युगमा पनि छाउपडी पाप र पुण्यको विषय भन्नु कलङ्क सिवाय केही पनि होइन। हिमालय टेलिभिजनका लागि क्यामेरामा राजन राज पराजुलीका साथमा सृजना घिमिरे, काठमाडौँ।